प्रधानमन्त्री केपी ओली चीन र भारत भ्रमणको तयारी गरिरहेका बेला भारत र चीन मिलेर कालापानीको 60 र लिम्पियाधुराको 335 वर्गमिटर जग्गा कब्जा गर्न खोजिरहेका छन्। भ्रमण रोकेर आफ्नो भूमिबारे प्रष्ट नहुँदासम्म कूटनीतिक हिसाबले पनि भ्रमण रोक्न पर्ने हो कि होइन? किनकि ओलीकै पालामा चुच्चे नक्सा राजनीतिक र प्रशासनिक नक्साका रूपमा नेपालले सार्वजनिक गरेको थियो। यो कारणले पनि अब कूटनीतिक नोट पठाएर हालको लागि यो भ्रमण रोकिनु पर्दछ, नत्र जनताले प्रष्ट रूपमा बुझ्नेछन् कि नेपालमा खोक्रो राष्ट्रवादका लागि ओलीले एकताका नाकाबन्दी गराएर आफैले त्यसको सामना गरे झैँ एउटा राम्रै राष्ट्रवादी पगरी गुथेको थियो। यसकै सेन्टिमेन्टमा एमाले पार्टीले त्यति बेला ठुलै जनमत पनि हात पारेको थियो। तर आजको जनता हिजोको जस्तो छैनन्। यस्ता भ्रम चिरेर जनताले अब जनमतबाटै हराउँदै आएका तथ्य गएका चुनावले पनि देखाइसकेका छन्। जनतालाई भ्रम छरेर जनमत लिएर भ्रष्टाचार गरी देश सक्यौ, तर देशकै माटो बेचेर नसक, जनता यही भनिरहेका छन्।